मङ्पु सिन्कोना बगानमा कार्यमा गइरहेको समय 40 तुरा निवासी प्रकाश थापाको रुख लडेर घटनास्थलमा नै भयो मृत्यु। उत्तर सिक्किमको मानुलमा रेली खोलाले एकजना व्यक्तिलाई बगाएको खबर प्राप्त। खाद्य विभागले मङ्गन नगर पञ्चायत र प्रहरी विभागको सहयोगमा आज मङ्गन बजार र आसपासका पसलहरूको गरे निरीक्षण।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मङ्पु सिन्कोना बगानमा कार्यमा गइरहेको समय 40 तुरा निवासी प्रकाश थापाको रुख लडेर घटनास्थलमा नै मृत्यु भएको दुःखद समाचार प्राप्त भएको छ। मङ्पु कुइलेन कारखाना नजिक माथिबाट रुख लडेर सिन्कोना श्रमिक थापाको मृत्यु भएको हो। घटना हुनसाथ मङ्पु पुलिस दल घटनास्थलमा पुगेर गाउँलेहरू अनि सिन्कोना श्रमिकहरूको साथमा मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निमित्त दार्जिलिङ पठाएको पुलिस सूत्रले जनाएको छ। प्राकृतिक प्रकोपको कारण रुख लडेर मृत्यु हुन पुगेका सिन्कोना श्रमिक प्रकाश थापाको निधनमा सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईले अनि बगान व्यवस्थापक गोपाल लामिछानेले गहिरो शोक संवेदना प्रकट गर्दै दुःखको यस समयमा पीडित परिवारलाई ईश्वरले सहन गर्ने शक्ति प्रदान गरून् भनी प्रार्थना गरेका छन्।
त्यहाँ फ्याक्ट्री प्रिमाइसिसमा पनि एउटा सुकेको रुख जो थियो र त्यहाँ एउटा त्यो रुख ढलेर चाहिँ त्यहाँनिर जो मृतक प्रकाश थापा हुनुहुन्थ्यो, उहाँ आउनुहुँदै गर्दै त्यो रुख ढलेर चाहिँ उहाँको मृत्यु भएको खबर पाउनसाथ हामी त्यहाँ स्पटमा पुग्यौँ र त्यहाँको जायजा लिएर थानातिर पनि हामीले रिपोर्ट गरिकन अहिले पोस्टमार्टमको लागि चाहिँ उहाँलाई हामीले पठाउने काम गरिरहेका छौँ र पोस्टमार्टममा पठाइ पनि सकेका छौँ।
सर, पीडित पक्षलाई है यो सिन्कोना डाइरेक्टर थ्रुबाट है, साथै तपाईँको पक्षबाट कस्तो सहयोग हुनेछ सर?
मेरो लेभलबाट चाहिँ अब अहिले इमिडिएट के छ भने तपाईँको दुर्घटनामा परिसकेपछि जुन पीडित परिवार हुनुहुन्छ, उहाँहरू त अहिले लाचार अवस्थामा हुनुहुन्छ। हुन त त्यहाँनिर समाजहरू पनि छन्, समाजले पनि उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ र पनि बगान पक्षबाट चाहिँ त्यहाँनिर के के व्यवस्था गर्नुपर्ने पर्छ, अब जस्तै डेराहरू बनाउनु पर्ने होइन, डेराको लागि चाहिने सामान।
उत्तर सिक्किमको मानुलमा रेली खोलाले एकजना व्यक्तिलाई बगाएको खबर प्राप्त भएको छ। अहिलेसम्मको जानकारी अनुसार पीडितको नाम दिलकुमार छेत्री भनेर चिनिएको छ। खबर उत्तर सिक्किम मानुलको हो। दिलकुमार छेत्रीलाई रेली खोलाले बगाएको थाहा लागे लगत्तै मङ्गन पुलिस विभागले खोजी कार्य चालु गरेको छ। अहिलेको प्राथमिक खोजी कार्यमा घटनाको प्रत्यक्षदर्शी दिलकुमार छेत्रीको साथीलाई सोधपुछ गरिँदैछ। घटना 3 देखि 4 बजे बीचमा भएको हो। दिलकुमार छेत्रीको मृत्यु खोला तर्दै गर्दा माथिबाट ढुङ्गा झरेपछि अत्तालिएर खोलामा परेको भन्ने उनको साथीको भनाइरहेको छ।
मेरो नाम सोनम शेर्पा हो। अनि जस्तो ऊ र म सँगै साथी यहाँ जाँदै थियो कि, अनि ऊ बिचमा खुट्टा टेक्दैखेरि म पनि सँगै जाँदै थियो। माथिबाट ढुङ्गा खस्दाखेरि चाहिँ म चाहिँ भागेर पछाडि आयो। आएर यहाँ फर्केर हेर्दाखेरि चाहिँ साथी देखेन मैले, तर म फर्केर त्यहाँ पनि गइनँ कि ढुङ्गा झर्दै थियो।
तपाईँको जस्ट अगाडि थियो है?
अँ, मेरो अगाडि।
उहाँको नाम चाहिँ?
दिलकुमार।
दिलकुमार छेत्री।
हजुर।
उहाँ तपाईँहरूसँगै काम गर्नुहुन्थ्यो?
अँ, सँगै।
र उहाँ के के काम गर्नुहुन्थ्यो?
हजुर?
केमा?
ग्रेप काम।
ग्रेप। लाचुङ?
अँ, लाचुङ।
खाद्य विभागले मङ्गन नगर पञ्चायत र प्रहरी विभागको सहयोगमा आज मङ्गन बजार र आसपासका पसलहरूको निरीक्षण गरेका छन्। निरीक्षणको उद्देश्य जागरुकता सृजना गर्नु र पसलहरूले ऐनका दिशानिर्देशनहरूको पालना गरिरहेको छ भनी सुनिश्चित गर्नु थियो। पछिल्लो समय पहिरोको कारण सडक अवरुद्ध र सम्पर्कविहीन भएकोले पनि विक्रेताले वस्तुको भाउ बढाउने सम्भावना रहेको देखिँदा त्यस्ता उल्लङ्घनहरूलाई रोक्न र नियन्त्रण गर्न निरीक्षण गरिएको बताइएको छ। सोनम पाल्देन भुटिया र सोनाम फिन्सो भुटियाको साथमा पाल्देन नर्बु लाङचुपाको पर्यवेक्षणमा निरीक्षण गरिएको थियो। निरीक्षणको क्रममा उपर्युक्त ऐन र नियमहरूमा उल्लेखित स्पेसिफिकेसनहरू उल्लङ्घन गर्ने म्याद नाघेका र सब स्ट्यान्डर्ड्स उत्पादनहरू डिसी मङ्गन श्री अनन्त जैनको स्वीकृतिमा जफत गरियो।
सडक तथा पुल विभागका मन्त्री नरबहादुर दाहालले आज दक्षिण सिक्किमको मल्लीमा क्षतिग्रस्त सडकहरूको निरीक्षण गरेका छन्। टिस्टाको उर्लिदो प्रभावले मल्लीवासीलाई केही समय यता धेरै प्रभाव पारेको कारण मन्त्रीले सडक, पुल आदिको निरीक्षण गर्दै सम्बन्धित विभागलाई यसको चाँडै समाधान अपनाउनु पर्ने विषयमा आह्वान गरेका छन्। हालमा सिक्किम मल्ली बजार जाने सडक अत्याधिक खराब भएको र टिस्टाको प्रकोपले धेरै क्षति पुर्याएको कारण जनसाधारणलाई मार्का परिरहेको छ। यस्तो विषयलाई मन्त्री दाहालले मध्यनजर लगाएर आज प्रभावित स्थलले निरीक्षण गरी विभागलाई यसको उचित समाधानमा पहल उठाउनुपर्ने जोड दिएका छन्। मन्त्री दाहालको साथमा क्षेत्र विधायक एनबी प्रधान, जनकार्य विभागका अभियन्ता, समष्टि स्तरीय एसकेएम पार्टीका कार्यकर्ता साथै जिल्ला अनि ग्राम पञ्चायतका सदस्य आदिको उपस्थिति रहेको थियो। टिस्टा बचाउ आन्दोलन टोलीद्वारा केन्द्र अनि राज्यका विभिन्न मन्त्रालयमा पठाइयो पत्र। टिस्टा बाढी सम्बन्धी विशेष छवटा बुँदाहरूसितै अन्य बुँदहरू पनि समावेश गरेर टोलीले माग पत्र पठाएको नरेन्द्र तामाङ अनि विक्रम सार्कीले बताएका छन्। सातवटा पत्र केन्द्र सरकारको विभिन्न विभाग अनि राज्यको तीनवटा विभागमा पत्राचार गरिएको उनीहरूले जानकारी दिएका छन्।
र यो पहिलो चरणको जुन चाहिँ पत्र लेख्ने काम आज हामीले गरेर 10वटा पत्र चाहिँ आज कुल 10वटा पत्र आज हामीले पठाएका छौँ। मेल पनि गऱ्यौँ, फ्याक्स पनि गऱ्यौँ अनि स्पिड पोस्टमा पनि हामीले 10वटा विभागमा भनौँ, 10वटा मन्त्रालयमा पठाएका छौँ। जसमा अब तपाईँलाई थाहा छ, देशको सबभन्दा उच्च ओहदा प्रधानमन्त्री, उहाँलाई पठाएका छौँ, प्रधानमन्त्रीज्यूलाई। त्यसपछि हामीले होम मिनिस्टर, गृहमन्त्रीलाई, अमित शाहज्यूलाई पठाएका छौँ। त्यसपछि हामीले नितिन गडकरीज्यू, जो चाहिँ Ministry of Road and Transport अनि हाइवेको अनरेबल मिनिस्टर हुनुहुन्छ केन्द्र सरकार, उहाँलाई पठाएका छौँ तेस्रो नम्बरमा। चौथो नम्बरमा हामीले मनोहरलाल खट्टर, अनरेबल मिनिस्टर हुनुहुन्छ उहाँ, मिनिस्ट्री अफ हाउसिङ अनि Urban Affairs, Government of India, उहाँलाई पठाएका छौँ।
एकजना प्रतिबन्धित लागु औषध तस्कर गर्ने व्यक्तिलाई कालेबुङ जिल्ला अदालतद्वारा 10 वर्षको सजाय सुनाएकोमा सामाजिक संस्था ह्यान्ड्सद्वारा आभार जनाइएको छ। धेरै वर्षदेखि लागु पदार्थमा फँसेका व्यक्तिहरूलाई पुनर्वासको काम गर्दै आइरहेको संस्था ह्यान्ड्सका निरियस मुखियाले पुलिस प्रशासन, जिल्ला अदालत अनि अधिवक्ता सबैप्रति आभार जनाएका छन्। नशालु पदार्थले समाजमा व्यापक दुष्प्रभाव पारिरहेको उल्लेख गर्दै उनले यसको ओसारपसार, बेचबिखन कसैले पनि नगरिदिने आह्वान पनि गरेका छन्।
सायद यो क्षेत्रमा नै यो पहिलोचोटि होला। बङ्गालमा नै धेरैवटा जिल्लाले यस्तो कन्भिक्सनको गर्व गर्नु सक्दैन होला, जुन चाहिँ आज हाम्रो कालिम्पोङ न्यायालयले गरेको छ है। एउटा एनडिपिएस केसमा कन्भिक्सन भएर अनवरुल हक नाम एकजना युवाले 10 वर्षको सजा पाएको रहेछ। यसमा हामी एकदमै कालिम्पोङ डिस्ट्रिक्ट कोर्ट, कालिम्पोङ डिस्ट्रिक्ट जज खत्यान म्याडम र एडिसनल सेसन एन्ड स्पेसल जज नन्द दुलाल कल्पारलाई हामी एनजिओतर्फ, हामी ह्यान्ड्स तर्फबाट हामी तपाईँलाई है बधाई दिन चाहन्छौँ, धन्यवाद विशेष गरी दिन चाहन्छौँ।
आज गान्तोकको मनन भवनमा भव्यताको साथ पालन भयो 163औँ आदि पत्रकार पाद्री गंगाप्रसाद प्रधान जन्मजयन्ती। उक्त समारोहमा सिक्किम सरकारको स्वास्थ्य विभागका मन्त्री जीटी ढुङ्गेल मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। त्यसैगरी सिक्किम लगायत छिमेकी क्षेत्र दार्जिलिङ, कालेबुङबाट पनि विभिन्न अतिथिगणको उपस्थिति रहेको थियो। आयोजित कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई आदि पत्रकार पाद्री गंगाप्रसाद स्मृति सम्मान पुरस्कारद्वारा पुरस्कृत गरिएको थियो। आजको कार्यक्रममा सम्मानित हुनेहरूमा लामो समयसम्म राजनीतिक क्षेत्रमा योगदान पुर्याउने वर्तमान स्वास्थ्य मन्त्री जीटी ढुङ्गेल, मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङ, आध्यात्मको क्षेत्रमा योगदान पुर्याउने रेभरेन्ड पीएस तिङबो, सङ्गीत जगतमा योगदान पुर्याउने इसाई भजनकार अथवा सङ्गीतकार एल्डर जोन डिक खवास, सामाजिक क्षेत्रमा योगदान पुर्याएका रेभरेन्ड सी सोदेम्बा, शैक्षिक क्षेत्रमा योगदान पुर्याएमा लुम सरकारी स्कुल जङ्गु, पत्रकारिता क्षेत्रमा योगदान पुर्याउने पत्रकार अर्पण प्रधान, साहित्यको क्षेत्रमा योगदान पुर्याउने टेकबहादुर तामी जस्ता व्यक्तित्वहरूलाई आयोजक समितिको तर्फबाट दोलसा साथै अभिनन्दन पत्र प्रदान गरेर सम्मानित गरिएको थियो।
पनि छु, कुनै पनि सम्मान पाउँदा कुनै पनि व्यक्ति विशेषले हर्ष त महसुस गर्ने नै गर्छ। तर यस घडी म कसैलाई पनि सम्झन चाहदिनँ, किनभने पक्कै पनि सम्झना गर्छन्, पुरस्कार पाएपछि, सम्मान पाएपछि सबैले सम्झना गर्ने गर्छन्, तर म कसैलाई सम्झन चाहदिनँ। म केवल पुरस्कार चयन समितिलाई सम्झन चाहन्छु अनि विशेष चयन समितिका सदस्यहरूलाई म आभार व्यक्त गर्न चाहन्छु।
उपस्थितिमा प्रत्येक वर्ष जस्तै हामीले यस वर्ष पनि पाद्री गङ्गाप्रसाद प्रधान केवल बाइबल अनुवादक मात्र नभएर अन्य विषयमा पनि उनको विषयमा समीक्षा चर्चा गर्नका लागि यो कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ र यसपालि पनि त्यसै गऱ्यौँ।
गत 3 जुलाईमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको निर्देशअनुसार हाम्रो पार्टीका कार्यकर्ताहरू लाब्दा मङ्पू समष्टि अन्तर्गत बोर्दोङ तथा खोलाघारीमा विगत 3-4 दिनदेखि जेसिबीद्वारा चलाइरहेको नयाँ बाटो खनन कार्यको निरीक्षण गर्न पुगेका थिए। मङ्पू लाब्दा समष्टि अन्तर्गत बोर्दोङ खोलाघारीका हाम्रो पार्टीका पञ्चायत सदस्यमा उठेकी विपक्षी गीता छेत्रीको कारण गाउँको बाटो नबनिएको हो भन्दै भागप्रमुखका कार्यकर्ताहरूले गाउँवासीहरूलाई दिग्भ्रमित गर्ने प्रयास गरिरहेको थियो। तर आज अजय एडवर्ड्स सरको उदार हृदयको कारण त्यो लाञ्छना मेरो शिरबाट हटिएको मैले महसुस गरेँ भनी बताएकी छिन्। गीता छेत्रीले त्यसो भनी बताएका छन्।
किनभने सरले आजको दिनमा एउटा अविश्वसनीय काम गर्नुभएको छ। यो हामीलाई भनौँ भने थाहा पनि थिएन। सरले हाम्रो एउटा दुःख बुझेर, एउटा नानीहरू यस्तो दुःखले पढ्नु हुँदो रहेछ, अब नानीहरूलाई पढाउनुको लागि यस्तो दुःख रहेछ, यहाँको पुल अथवा एउटा बाटोधरि नभएको जग्गा, एउटा उहाँलाई भित्री आत्माबाट उहाँलाई अब के भनौँ, अब उहाँले सोच्नु भएछ र हाम्रो गाउँलाई यति साह्रो माया गरिदिनु भयो। हुन त उहाँले देख्नु पनि भएको छैन अहिलेसम्म, उहाँ त यहाँ आउनु पनि भएको छैन, भनौँ भने लाब्दा बस्तीमा उहाँ आउनु पनि भएको छैन र पनि एउटा उहाँको
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Life is good, damn cool.
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड?
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। हिजो सिलगढीको कोर्टमोड नजिकै एउटा स्कुल बसले पछाडिबाट आएको सिटी अटोलाई ठक्कर दिएको थियो, जसको कारण सिटी अटो नियन्त्रण बाहिर गएर फुटपाथमा हिँड्दै गरेको एकजना महिलालाई ठक्कर दिएको थियो। यहाँ रविन्द्रनगरकी राखी विश्वास राईको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको छ। महिलाको 3 वर्षको बच्चा रहेको थियो। यस घटनामा प्रहरीले गए राति घातक स्कुल बसका चालकलाई पक्राउ गरेको छ। अभियुक्तको नाम बलुचन्द्र दास रहेको छ। प्रहरीले आरोपीलाई आज सिलगढी अदालतमा पेश गरेको थियो। पश्चिम सिक्किमको गेजिङ जिल्लाको गेजिङ बजार धेरै पुरानो बजार हो। विविध इतिहाससँग जोडिएको मुख्यालय बजारको विकास पनि अहिलेसम्म भने जस्तो भएको छैन। तर पूर्वाधार विकासको हाराहारीमा सबैभन्दा पछि परेको जिल्लामा एक हो गेजिङ। सबैभन्दा जटिल समस्या गेजिङमा भने जस्तो ट्याक्सी पार्किङ नभएकोले गाडीहरू चारैपट्टि पार्किङ गरेर दिनैभरि आवत जावतमा धेरै असुविधा भोगिरहेका छन् आम नागरिकहरू। बजार नजिक एउटा सानो मैदानमा पार्किङको व्यवस्था भए पनि बढ्दो गाडीको सङ्ख्याले दिनदिनै गाडी वृद्धि भएकोले गेजिङ बजारमा ट्याक्सी स्ट्यान्डको अत्याधिक आवश्यक बनेको छ। धेरै अघिदेखि यहाँको जरुरी माग हो, तर कसैले यस समस्यालाई गम्भीरतापूर्वक नलिएको कारण आज दैनिक गेजिङमा यातायात व्यवस्थामा ठूलो बाधा हुन गइरहेको छ। गेजिङमा हालमा समस्या भनेको गाडी पार्किङ हो, जुन समस्याले दिनौँ आम नागरिक हैरान छन्। सम्बन्धित विभागमा साथै सरकारलाई यो समस्याबाट मुक्त गरिदिने गेजिङवासीको अपिल रहेको छ। सिक्किमका मुख्यमन्त्रीले ओलम्पियन आर्चर तरुणदीप राई र प्रशिक्षक सोनाम छिरिङ भुटियालाई भेटेका छन्। आज बिहान मुख्यमन्त्री प्रेमसिंह तामाङले अन्तर्राष्ट्रिय आर्चर तथा पद्मश्री पुरस्कार विजेता तरुणदीप राई र प्रशिक्षक सोनाम छिरिङ भुटियासँग भेट गरेका छन्। दुवैले आगामी पेरिस ओलम्पिक 2024मा पुरुष रिकर्भ टिम इभेन्टमा भारतको प्रतिनिधित्व गर्नेछन्। मुख्यमन्त्रीले राई, प्रशिक्षक भुटिया र ओलम्पिकमा भाग लिने सम्पूर्ण छ सदस्यीय भारतीय आर्चरी टोलीलाई शुभकामना पनि व्यक्त गरेका छन्। बङ्गाल बिहार सीमा क्षेत्रको खरिबारी चक्रमारीमा प्रहरीले गाईवस्तु बोकेको लरी बरामद गरेको छ। लरीले बिहारबाट सिलगढी गाईवस्तु लिएर आएको थियो। गाईवस्तुको वैध कागजात नदेखाएको आरोपमा प्रहरीले दुई तस्करलाई पक्राउ गरेको छ। पक्राउ परेका तस्करहरूको नाम गेलेप हसन र हमिदर रहमान रहेका छ। दुवै दक्षिण दिनाजपुर जिल्लाका बासिन्दा रहेको बताइएको छ। लरीबाट 29 वटा गाई बरामद भएको छ। यसैबीच पक्राउ परेका तस्करहरूलाई आज सिलगढी डिभिजनल अदालतमा पेश गरियो। खरसाङमा अग्रणी गोर्खा भाषा प्रवर्तक पाद्री गंगाप्रसाद प्रधानको 174औं जन्म जयन्ती समारोह सम्पन्न भएको छ। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा अग्रणी गोर्खे भाषा प्रवर्तक, गोर्खे खबर कागजात समाचार पत्रको सम्पादक आदि पत्रकार अनुवादक पाद्री गंगाप्रसाद प्रधानको 174औं जन्म जयन्ती पालन गरिएको छ। उक्त समारोहको अध्यक्षता पुस्तकालयको अध्यक्ष रबिन कुमार प्रधानले गरेको थियो भने प्रमुख अतिथिको रूपमा खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिग्रेन गुरुङ उपस्थित रहेका थिए। कार्यक्रमका विशिष्ट अतिथिको रूपमा वरिष्ठ साहित्यकार पूर्ण गुरुङ, निरुपम, प्राध्यापक डाक्टर योगेश खाती उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट पाद्री गंगाप्रसाद प्रधानको तस्बिरमा खदा अर्पण सहित धूप दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयको मूल सचिव विनोद रसाइलीले राखेका थिए। गोमा सुब्बाद्वारा सञ्चालित उक्त कार्यक्रममा पाद्री गंगाप्रसाद प्रधानको जीवनी र योगदान विषयमा राजीव सुब्बाले सम्भाषण राखेका थिए।
आज 4 जुलाई विशेष गरी गोर्खा जनपुस्तकालय खरसाङले विगत केही वर्षदेखि हाम्रा गोर्खा भाषाका प्रवर्तक तथा प्रथम नेपाली खबर कागज गोर्खे खबर कागजका सम्पादक, प्रकाशक तथा मुद्रक अनि हामी उहाँलाई आदि पत्रकारको रूपमा पनि चिन्छौँ र यस्ता विभूति पाद्री गङ्गाप्रसाद प्रधानको 174औं जन्मदिन, यस दिनलाई हामीले गोर्खा जनपुस्तकालयले विगत दिनहरूमा जुन प्रकारले मनाउँदै आइरहेको थियो, आज पनि हामीले त्यही रूपमा मनाउँदै आइरहेका छौँ र आजको दिन हामीले
खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट कुखुराको चल्लाहरू वितरण गरिएको छ। प्राणी सम्पदा विभागको कर्माध्यक्ष साजन दर्जीको पहलमा पञ्चायत समितिको तर्फबाट उक्त कुखुराको चल्लाहरू खरसाङ खण्ड अन्तर्गत घैयाबारी 2 र 3 ग्राम पञ्चायत अनि शिवखोला ग्राम पञ्चायत क्षेत्रहरूमा वितरण गरिएको जानकारी प्राप्त भएको छ। यी कुखुराको चल्लाहरू तिनैवटा ग्राम पञ्चायतहरूमा लगभग 9000 जति कुखुराको चल्लाहरू वितरण गरिएको जानकारी प्राप्त भएको छ। उक्त कुखुराको चल्लाहरू घैयाबारी ग्राम पञ्चायत 2 र 3 अनि शिवखोला ग्राम पञ्चायतमा प्रधान, उपप्रधान र पञ्चायत सदस्यहरूको उपस्थितिमा पञ्चायत समिति सदस्यहरू वाङदी लामा, कुसुम तामाङ, साजन दर्जी, अनिरा वाइबा, दीक्षा छेत्री आदिद्वारा वितरण गरिएको छ। यस विषयमा पञ्चायत समिति सदस्य वाङदी लामाले विस्तृत रूपमा जानकारी पनि गराएका थिए। गायक, सङ्गीतकार तथा शब्दकार पेमा लामा साङ्गीतिक गायन यात्रा स्वर्ण जयन्ती महोत्सव 21 जुलाई आइतबार पालन गरिने जानकारी प्राप्त भएको छ। स्थानीय गोर्खा रङ्गमञ्च भवनमा हुने उक्त दिनको समारोहबीच पेमा लामा एकल गायन, पेमालय, उनीमाथि तयार अभिनन्दन ग्रन्थ पेमा कुञ्ज अनि लामाद्वारा सङ्गीतबद्ध 3वटा गीतको म्युजिक भिडियो सार्वजनिक गरिने महोत्सव समितिले जनाएको छ। प्रतिष्ठित अगमसिंह गिरी पुरस्कार प्रापक पेमा लामाको साङ्गीतिक क्षेत्रमा योगदान तथा समर्पणलाई केन्द्र गर्दै गायन यात्राको स्वर्ण जयन्तीको अवसरमा सो कार्यक्रम गरिने मिडिया सम्बोधनमा पदाधिकारीहरूले जनाएका छन्।
र 21 तारिक अपराह्न 1:30 बजे गोर्खा रङ्गमञ्च भवनमा उनै पेमा लामा स्वर्ण जयन्ती महोत्सवमा हामीले विशेष तीनवटा कार्यक्रमहरू लिएर उपस्थित भएका छौँ। सर्वप्रथम पेमा लामा एकल गायन प्रस्तुत हुनेछ, जसलाई हामीहरूले पेमालय भनेर नामकरण गरेका छौँ भने विभिन्न सङ्गीत जगतका हस्तीहरूद्वारा, साहित्यिकहरूद्वारा उहाँहरूको मन्तव्य, लिखित मन्तव्य समावेश गरेर एउटा अभिनन्दन ग्रन्थ पनि तयारी गरिएको छ।
सभासद नोर्देन शेर्पाद्वारा समष्टिभरि डेङ्गु सतर्कता टिमलाई छाता तथा जुत्ता प्रदान गरियो। डेङ्गु टिमको आवश्यकतालाई महसुस गर्दै रिम्बिक लोधोमा समष्टिका सभासद नोर्देन शेर्पाले समष्टिभरका चारवटै ग्रामका डेङ्गु सतर्कता टिमका सदस्यहरूलाई छाता तथा जुत्ता प्रदान गरेको छ। आज एक कार्यक्रमको साथमा सभासद शेर्पाले आफ्नै खर्चमा छाता तथा जुत्ता प्रदान गरेको हो। स्मरण रहोस्, डेङ्गु सतर्कता दल अत्यन्तै कम ज्यालामा काम गर्ने कर्मचारीहरू हुन् भने उनीहरूले जुनसुकै मौसममा काम गर्न बाध्य छन्। यसैको मध्यनजर राख्दै सभासद शेर्पाले उक्त सामग्रीहरू वितरण गरेको बताएको छ।
अहिलेसम्म चाहिँ हामीलाई यसरी कहिले पनि कसैको नजर परेको थिएन है, हाम्रो भिभिडिसी टिममा प्रति चाहिँ। अनि हामीले धेरै दुःख गरेर आइरहेको थियौँ अहिलेसम्म। अनि सरले चाहिँ यो हामीलाई छाता, यो गमबुट है, पानीझरीमा हामीले दुःख गरेर गरिरहेको थियौँ। अनि सरले चाहिँ हामीलाई दुःख बुझेर चाहिँ यो प्रोभाइड गरिदिनु भएकोमा चाहिँ एकदमै धेरै धेरै हाम्रो भिभिडी टिमको सबै टिमको तर्फबाट चाहिँ एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।